नमस्कार दर्शकवृन्दहरू, आज हामीले किराबारीको पहिलो एपिसोड लिएर आएका छौँ। हजुरहरूलाई यो कस्तो लाग्छ सुझाव सल्लाह नि दिनुहोला र हजुरहरूलाई सबैलाई सर्वप्रथम त यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ सनराइज क्रिएसनका फाउन्डर मनोज घिमिरे। मनोजजी, स्वागत छ हजुरहरूलाई हाम्रो कार्यक्रममा। नमस्ते हजुर, धन्यवाद। कस्तो चल्दैछ त मनोजजी हजुरको जिन्दगी? जिन्दगी रमाइलो नै चलिरहेछ भनौँ। हाम्रो कार्यक्रमको नाम नै सिधा कुरा किराबारीमा भएको हुनाले दायाँ बायाँ नलाग्दै हामी प्रश्नतिरै लागौँ है त। प्रश्नको सुरुवात गरौँ बालापनदेखि। बालापन भन्दा के याद आउँछ र बालापनको सबैभन्दा ठुलो गल्ती के लाग्छ हजुरलाई? चिया फालेर बाबाको लौरो गएको चाहिँ याद आउँछ लास्टै। यसलाई कथाको रूपमा यसो एक्सप्लेन गर्न सकिन्छ? यो कस्तो थियो भन्दा अलिकति म सानैदेखि भाँडा माझ्न भनेदेखि फेरि एकदम टाढा के, अलि सानै थिएँ होइन, लगभग मलाई त्यति धेरै याद छैन, एक क्लासमा पढ्थेँ होला सायद। अनि त्यति बेलाको कुरा हो, बाबाले मलाई चाहिँ, बाबा मम्मी हुनुहुन्थ्यो, मेरो एउटा बहिनी, दुईवटा बहिनी छ, एउटा बहिनी जन्मिएको थियो, एउटा बहिनी जन्मिएको थिएन सायद त्यति बेला। अनि के भयो भन्दा बाबाले भाँडा माझ्नु भन्नुभएको थियो, त्यहाँ गिलास पखालेर चिया खानलाई गिलास लिएर भन्नुभएको थियो। खासमा आफू दुईजनालाई र बहिनीलाई पुग्यो, मलाई गिलास पुगेन। अनि म चाहिँ त्यहाँबाट रिसेर गिलासै फालिदिएर हिँडेँ। अनि पछि म भाग्दै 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 हजुरआमैसित गएँ। अनि बाबाले चिया खान दिँदैन भनेर यसो हजुरआमैसित यसो हजुरआमैको प्यारो हुँदै थिएँ। त्यति बेला बाबाले आएर सिप्किनाले स्याममा हानेको चाहिँ लास्टै याद छ। मनोजजी, हजुरको बाल्यकाल त निकै रोचक रहेछ र अब अहिले तपाईँको जिन्दगी या सङ्घर्षका दिनहरू कहिलेबाट सुरु भए जस्तो लाग्दैछ? हो, निकै गम्भीर प्रश्न हो यो चाहिँ है। एक्ज्याक्टली त थाहा छैन कस्तो हुन्छ भन्दा आज एउटा समस्या आउँछ, भोलि एउटा आउँछ। आज आउँजेलसम्म चाहिँ मेरो सबभन्दा जिन्दगीको ठुलै समस्या यो लाग्छ होइन, अनि फेरि भोलि अर्को आइदिन्छ, त्यो नर्मल लाग्छ कि, त्यसरी चलिरहेछ। तर व्यावसायिक रूपमा असफलताको रूपमा हेर्दाखेरिमा ठ्याक्कै मिति चाहिँ बिर्सेँ मैले। लगभग फर्स्ट टाइम चाहिँ एकैचोटि 60देखि 65 हजार सर्लक्कै घाटा खाएको थिएँ। त्यति बेला चाहिँ अलिकति यो प्रसङ्गलाई छाडौँ मनोजजी होइन। अनि अब अर्को प्रसङ्गमा जाउँ। हजुर जीवनमा सबैभन्दा खुसी कति बेला हुनुभयो र एकदम दुःखी कति बेला हुनुभयो? एक्ज्याक्टली भन्दा खुसी अहिले छु, दुःखी थिएँ होला कुनै टाइम, जुन अपरम्पार असफलतापछि पीडा हुन्छ त्यति बेला दुःखी नै थिएँ।
हजुरलाई आफ्नो ठिक छ।
हामीसँग कार्यक्रमको समय अवधि निकै छोटो भएका हुनाले हामीले प्रश्नको सेगमेन्टलाई एकदम छिटो चेन्ज गरिरहेका छौँ। त्यसैले मनोजजी, अब हजुरले हजुरको प्रेमिल जीवनको बारेमा एकदम संक्षिप्तमा बताइदिन सक्नुहुन्छ। कस्तो रह्यो, कतिवटा गर्लफ्रेन्डले धोका दियो हजुरलाई? एउटै गर्लफ्रेन्डले बार बार धोका दियो। प्रश्न के हो भने हजुरले भन्नुभयो गर्लफ्रेन्ड कति थिए अनि प्रेमिल जीवन कस्तो भयो भन्नुभयो है। प्रश्न यहाँनिर हो कि गर्लफ्रेन्ड त एउटा नै हुन्छ प्राय, एकैचोटि चाहिँ धेरै हुँदैनन्। लाइफमा गर्लफ्रेन्ड भनेर चाहिँ एउटा मात्रै नै भयो। अब क्रस हुन्छन्, अलि माथिका क्रस हुन्छन्, अनि अब फेरि हाम्रो त बानी नै हो जो देख्यो त्यो मनपर्ने।
तिम्रो
गर्लफ्रेन्ड चाहिँ एउटा नै हो भनौँ। निकै रमाइलो खालको उत्तर दिनुभयो, त्यसको लागि विशेष धन्यवाद है। मनोजजी, तपाईँलाई के लाग्छ प्रेम के हो? यस्तो बकवास क्वेसन अरू कसैले गर्थ्यो भने त यतिखेरसम्म म ढलिसक्थेँ, तर ठिकै छ, अब म आफैले गरे हो। त्यसले गर्दा प्रेम खास एक शब्दमा भन्दा रुनु नै प्रेम हो रे कि। त्यसो भए बताइदिनुहोस् हाम्रो किराबारीमा हजुरले कति प्रेम गर्नुभयो? यो आउट अफ सिलेबसको क्वेसन छ जस्तो लाग्दैछ मलाई। सो छोडेर जाऊँ कि अर्को सेगमेन्टमा जाने? यो आउट अफ सिलेबसको क्वेसन छ, तर पनि सर्टकटमा दिँदा के सोधेको थियो क्वेसन? अब मनोजजी अलिकति गहिरा कुराहरू गरौँ। वास्तवमा जीवन के रहेछ त? हजुरले के बुझ्नुभयो? जीवन सास फेर्नु रहेछ, सास फेऱ्यो जीवन सास सक्यो अन्त्य। मतलब जन्मदेखि मृत्युसम्मको बिचको एउटा दूरी छ नि, त्यही नै जीवन हो। गम्भीर प्रश्नमा कमेडी छिराएर धन्नै त मैले हात हालेको थिएँ, लास्टमा कभर गर्नुभयो र बाँच्नुभयो। ल अब हामी अर्को प्रश्नतिर जान्छौँ। तपाईँको दृष्टिमा सफलता के रहेछ? दृष्टिकोणमा सफलता के भन्नुभयो है, सफलताको कुनै पनि लिमिट हुँदैन या सीमा हुँदैन है। कस्तो हुन्छ भन्दा सफलता मैले जे गरिरहेको छु त्यो राम्रो भइदियो भने सफलता, सक्सेस भएन भने असफलता। मतलब यसरी भनौँ न, पैसा कमायो भने सफलता, यदि कमाएन भने असफलता। ठ्याक्कै एक्ज्याक्टली चाहिँ के खुसी हुनको लागि पैसा नै आवश्यक पर्छ त? खुसी हुनको लागि पैसा नै चाहिन्छ भन्नुभयो।
खुसी हुनका लागि पैसा मात्र होइन, पैसा कमाउने विचार बुद्धि पनि चाहिन्छ, जुन हजुरसँग छैन है। अहिले देशमा भविष्य छैन भनेर प्राय युवा विदेशी रहेका छौँ। यस्तो हुँदै गर्दा देश कसले बनाउँछ जस्तो लाग्छ त हजुरलाई? यो निकै गम्भीर प्रश्न गर्यौ साथी। देश कसले बनाउँछ भन्ने कुरा चाहिँ एकदम ठुलो कुरा। अब हामीले अहिले देशमा भविष्य छैन भन्दै हामी जस्तो युवा सबै विदेशी हौँ भने यो देश बनाउँछ चाहिँ आखिर कसले? अब हाम्रा हजुरबाहरूबाट त हामीले केही अपेक्षा गर्नै सक्दैनौँ। हामी चाहिँ त्यही भन्दै देश छोड्दै गरिरहेछौँ। यसको मतलब हामीले चाहिँ हामी पछाडिका सन्ततिहरूलाई पनि हामीले यही नै बाटो देखाइरहेका छौँ, यहाँ भविष्य छैन जाउँ। तर यहाँ हामी कसैलाई पनि यो सुधार्नुपर्छ, अलिकति गलत छ, गलतलाई चाहिँ सुधार्ने हामीले नै हो, म एक्लैले पनि आवाज उठाउँदा धेरै ठुलो फरक पर्छ भन्ने चाहिँ हाम्रो सिद्धान्त नभएको हुनाले अहिले चाहिँ जो विदेश गइसके उनीहरूलाई चाहिँ देश बन्दैन भन्ने ढुक्क छन्, गइहाले। र यहाँ जसले देश बनाउँछ उसले भोलि लाभांश लिन पाउँदैन पनि। निकै गम्भीर कुरा गर्नुभयो, मैले खासै केही बुझेन, तर हाम्रो अडियन्सले कति बुझ्नुभयो भन्ने कुराको कुरो हो। त्यसलाई चाहिँ हाम्रो अडियन्सबाटै अब हामी अर्को सेगमेन्टतिर जाँदैछौँ है। मनोजजी, हजुरलाई यो सेगमेन्टको अन्तिम अन्तिम प्रश्न, मानिसहरू दुखी हुँदा हुँदै हाँसिरहेका छन्, यो किन? र उदाहरणका लागि हजुर नै हुनुहुन्छ, बताइदिनुहोस्। अब दुखी भए भन्दैमा रुनु हिँड्दै पनि मिलेन है, एउटा कुरा। अनि रुँदै हिँड्दैमा हुने पनि केही होइन। त्यसैले चाहिँ खुसी रहौँ, स्वस्थ रहौँ, ज्यान यस्तो टक्क बनाऊ। ज्यान चाहिँ देखेका यो मनोजजी हजुरको। अब हामी अर्को सेगमेन्टमा जाँदा ऱ्यापिड फायर क्वेसन गर्नेछौँ, हजुरले ट्याक्कै ट्याक्कै एन्सर दिनु होला।
है त। ल।
भात मनपर्छ कि रोटी? भात। पैसा कि प्रेम? पैसा। हजुरलाई अनलाइनमा कुरा गर्न सहज लाग्छ कि लाइभ नै भेटेर? लाइभ नै भेटेर नि। मिठाई खाएर कहिले हाँस्नु भएको छ? सरी कुटाइ खाएर कहिले हाँस्नु भएको छ? एकदम। मनोजजी, हजुरलाई ढेउवा जाडो मनपर्छ कि प्रचण्ड गर्मी? जाडो। हजुरलाई बिहे गर्ने विचार कहिले पलायो त? बिहे गर्ने त मन खासै पलाइरहेको छैन। मोबाइल नहुनु पीडा कि वाइफाई नहुनु पीडा? अहिलेको सन्दर्भमा त बिना मोबाइल बिना वाइफाईको के मोबाइल जस्तो हुन्छ, तर कुनै एक जमाना यस्तो थियो कि टुकटुके फोन हुनु पनि एकदम शानदारको कुरा थियो, त्यसैले फोन हुनु नै राम्रो। यो सेगमेन्टको अन्तिम प्रश्न, हजुरले झट्ट एन्सर दिनुहोला, राजा कि राष्ट्रपति? यो निकै विवादास्पद विषय हो, तैपनि मैले भन्दै राष्ट्रपति र राजा बिचको अन्तर चाहिँ अब अहिले धेरै व्याख्या नगरौँ, अब हजुरहरू सबैलाई थाहा नै छ। म चाहिँ राजावादी चाहिँ होइन, तर चाहिँ हामीले जुन राष्ट्रपतिको ठाउँमा राखेका छौँ, राष्ट्रपतिलाई जुन ठाउँमा राखेका छौँ त्यो ठाउँमा राजा राख्दा चाहिँ एकदम बेस्ट नै हुन्छ लाग्छ मलाई चाहिँ। भनेपछि तपाईँ राप्रपाको झोले। हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही कुराहरू छ? हजुरले सोध्न छुटाउनु भएको, मलाई भन्न मन लागेका कुराहरू धेरै थिए। आजको सेगमेन्टमा भने यति नै, किनकि आजको सेगमेन्ट छोटो मिठो बनाउने हामी प्रयासमा छौँ। यस्तै विषयहरूमा हाम्रो अडियन्सहरूले धेरै रुचाइदिनु भयो, मन पराउनु भयो र माग गर्नुभयो भने फेरिको बसाइमा हामीले अझै धेरै कुराहरू लिएर आउनेछौँ भन्दै आजको लागि हस्त बाई। साथै यो भिडियोलाई हजुरहरूले जति सक्दो धेरै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला र हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट पनि दिनुहोला र भेटेर ओहो तेरो भिडियो हेरेको थिएँ भन्ने कुरा नगर्नु होला, त्यहाँ कमेन्ट बक्स हुन्छ, त्यहीँ दिँदा पनि एकदम बेस्ट। होस्ट र गेस्ट एउटै भइसकेपछि मैले त खासै केही भन्नुपर्छ जस्तो लाग्दैन, उहाँले सबै कुरा भनिसक्नुभयो, बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने फेरि भिडियो हेर्नु होला या मिलाएर बुझ्नु होला। आजको लागि बाई।